जय मसीह। देश विदेशबाट प्रफेट गंगाप्रसाद आचार्य युट्युबलाई असाध्यै माया प्रेम गर्नुहुने परमेश्वरको जन आदरणीय प्रिय छोराछोरीहरूमा परमप्रभुको मुहार चम्किएको होस्। यो वचन सुन्दै जाँदाखेरि तपाईंभित्र सत्यले राज्य गरोस्, सत्यले बास गरोस् अनि आनन्द अनि शान्ति तपाईँको जीवनमा प्रशस्तताको साथ बढेर आओस्। यो परमप्रभुको वचन जिउँदो छ। प्रिय मण्डली, आज तपाईँ र हामीले जान्नुपर्ने कुराहरू म यहाँ तपाईँलाई छर्लङ्ग गर्न चाहन्छु, किनकि यीशु जिउँदो हुनुहुन्छ। यीशुमा असल जीवन, असल तपाईँ र हामीलाई बनाउने जीवन, शक्ति, आत्मा अनि उहाँमा उद्धार र मुक्ति। उहाँले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। तर मानवको लाचारी हिसाबले परमप्रभु दुखी हुनुहुन्छ। परमप्रभुमा कुनै पनि किसिमको दुःख छैन, आनन्द छ, शान्ति छ। परमप्रभुको वचनलाई अनादर गर्नेहरू लाचारीहरूमा बिजोग छ, समस्यामा छ, कष्टमा छ अनि दुःख चिन्तामा छ। म आज तपाईँलाई वचनद्वारा केही कुराहरू सम्झाउँदैछु, त्यहाँनिर राम्रोसँगले सुन्नुहोस् अनि सही सेवकाईमा तपाईँ जोइन हुनुहोस्। असल खालको सेवकाईमा। आजको सेवकाई पैसाले, आफ्नो मनबुद्धिले, घमण्ड रिसले, अहङ्कारले टुटेको टुटै छ। परमेश्वरको आत्मा भएको मण्डली कहिले पनि टुट्दैन, कहिले पनि बिग्रिँदैन। बाइबल पढ्नुहोस्, नभए बाइबल क्लास सिकाउँछु म, सिक्न आउनुहोस्, किनकि परमप्रभु आत्मा हुनुहुन्छ। परमप्रभुले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह, परमेश्वरको भलाइ तपाईँ र मेरो लागि जिउँदो छ। त्यही भएर आज तपाईँ कुनै पनि क्षेत्रमा परमप्रभुलाई लिएर खडा हुनुहुन्छ, काम गर्नुहुन्छ, पास्टर हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, प्रचारक हुनुहुन्छ, वचन त वचन हो, बाइबल त बाइबल हो। बाइबलमा छाछुत छैन, बाइबलमा धर्म कर्म रीतिरिवाज संस्कार छैन। जो छ बाइबलमा त्यो कुराहरू तपाईँले जानेर लिने होइन, त्यसलाई छोडेर असल पवित्र आत्मालाई लिने हो। बाइबलमा सबै कुरा छ, तर बाइबलले के भन्छ? राम्रोलाई लिने हो, नराम्रोलाई छोडिदिने हो। राम्रो भनेको पवित्र आत्मा, येशू ख्रीष्टको आज्ञा। तपाईँले येशूको आज्ञामा आउनुहोस्। तपाईँ एउटा अगुवाई लिडर असल हुनुपर्ने, खराब भएर मण्डलीमा शैतानले आक्रमण गरिरहेछ, छुटकारा छैन, चङ्गाइ छैन। तपाईँले राम्रोसँगले आफ्नो ध्यान यहाँ लगाउनुहोस्। यो भित्र कति डिग्रीको यो गिदी छ, त्यसलाई तपाईँको वचनले भर्नुहोस्। तपाईँको त्यो डिग्रीमा, त्यो गिदीमा, तपाईँको बुद्धिमा तपाईँको जिउँदो वचन तपाईँको लागि स्वर्ग छोडेर आएको छ। पवित्र आत्मालाई लिनुहोस्, एक्सेप्ट गर्नुहोस्, वचनको व्यक्ति बन्नुहोस्। तपाईँलाई म राम्रो आज एउटा सल्लाह दिन चाहँदैछु, किनकि धेरै मण्डली विचित्र भएको छ। तपाईँ अगुवाई लिडर हुनुहुन्छ मण्डलीमा, तपाईँबाट एउटा प्रार्थनाको उत्तर मिल्दैन भने तपाईँ एउटा सिम्पल साधारण लिडर बन्नुहोस्, ठुलो सेवक नबन्नुहोस्, जरुरत छैन। नर्क डेन्जर छ, नर्क खतरा छ, नर्क भयङ्कर छ, नर्कले मुख बाहिराखेको छ। परमेश्वरले तपाईँलाई लातले हानेर तल नर्कमा फ्याँक्दाखेरि खप्लक्क शैतानको मुखभित्र नपर्नुहोस्, खबरदार छ। येशू जिउँदो हुनुहुन्छ, खेलाची नसम्झिनुहोस्। तपाईँको त्यो खराब बुद्धिले, तपाईँको त्यो खराब मनले, खराब विवेकले, खराब अहङ्कार रिस डाले तपाईँ लगातार तपाईँले सुनाइराखेको बिचरा विद्यार्थीहरू अनि तपाईँबाट पाउने शान्ति आशा बिग्रिराखेको त्यो विद्यार्थीहरू नर्कमा नजाओस्। तपाईँलाई नर्कको लागि सेवकाईमा गर्न बोलाएको होइन प्रभुले, स्वर्गको लागि बोलाएको, स्वर्गको लागि सेवकाई गर्न बोलाएको तपाईँलाई। स्वर्गको सन्तान भएर, स्वर्गको व्यक्ति भएर, स्वर्गको छोरा भएर, स्वर्गको छोरी भएर स्वर्गलाई बोकेर हिँड्ने बन्नुहोस्। परमेश्वरको आत्माले के चाहनुहुन्छ त्यसमा तपाईँ आउनुहोस्। तपाईँको बुद्धि नचलाउनुहोस्, बुद्धिमा किरा पर्छ अनि त्यसले नर्क फाल्छ। परमप्रभुको वचन सत्य छ। आज तपाईँले यो कुरा बुझ्नुपर्छ, तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ भने तपाईँले हेराइमा, तपाईँको बोलीमा, तपाईँको सासमा, तपाईँबाट मुख बोल्दा बोल्दै थुक उछिटेर अरूलाई पर्यो भने रोगी बिमारी चङ्गाइ हुन्छ। तपाईँलाई सबै भागमा परमप्रभुले सदुपयोग गर्न चाहनुहुन्छ। तपाईँले यो कुरा बुझ्नुहोस्, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई दुखी नतुलाउनुहोस्। अनि यहाँ बाइबलले भन्छ, मेरो प्रत्येक भिडियोहरू हेर्नुहोस्, प्रत्येक भिडियो आज अझै लगाउँदैछु, अहिले जोड दिन्छु। नजुट्ने परिवारलाई जुटाउनु भयो, किनकि तपाईँले यिनीहरूलाई प्रेम गर्नुहुन्छ अनि मसँग जोड्नुभयो। यिनीहरूलाई प्रेम नगरेको भए मसँग जोड्नुहुन्न थियो। यिनीहरूलाई तपाईँले माया नगरेको भए मसँग जोड्नु हुँदैन थियो। यिनीहरूलाई दुःखमा परेका बेला शान्ति र आनन्दमा बदल्न मसँग जोड्नुभयो। तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको सेवा गर्छु म प्रभु। तपाईँ दयालु हुनुहुन्छ। ओ येशू, आजदेखि तपाईँले जोड्नुभयो उत्पत्ति 12:3 वचन अनुसार यिनीहरूलाई आशिष दिनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। यिनीहरूलाई तपाईँले आशिषको कारण जोड्नु भएको हो। आज यिनीहरू युएसमा छन् प्रभु, आज त्यो ठाउँमा छन् प्रभु। यिनीहरूको जीवन उन्नतिमा, प्रशस्तमा र वृद्धिमा, उन्नतिमा त्यहाँको कानुनको साथ जुटेर खडा हुनुपर्छ प्रभु। यिनीहरूले सेवकाई गर्नुपर्छ। त्यो देश, त्यो अमेरिका, युएस, त्यो जुन पनि ठाउँमा यिनीहरू आशिषको पाइला बन्नुपर्छ। तपाईँलाई धन्यवाद दिन्छु। यिनीहरूको काममा, यिनीहरूको बाहिर जाँदा भित्र आउँदा तपाईँको प्रशस्ततालाई बोल्दछु। धन्यवाद येशू।
Yes, Prabhu, धन्यवाद।
आज हाम्रो प्रार्थनाको उत्तर तपाईँले बन्नुभएकोमा धन्यवाद दिन्छु। Thank you.
Thank you,
ओ प्रभुको आनन्द र शान्तिले मडारेको छ तपाईँको घरमा।
Thank you.
Hallelujah.
Hallelujah. Hallelujah, प्रभु धन्यवाद, धन्यवाद। Thank you, Jesus.
Yes Lord. ओहो, यस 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 यस। ओहो हो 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 हो, जीसस जीसस।
Hallelujah.
ठस। अद्भुत परमेश्वर मेरो येशू।
Hallelujah. Hallelujah. Thank you, Thank you.
परमेश्वरको आत्माको शक्ति देख्दैछु मैले। ओ जिजस, तपाईँ भित्रको द्वन्द्वलाई परमेश्वरले तोड्नु हुँदैछ। तपाईँहरूको घरको द्वन्द्वलाई परमेश्वरले तोड्नु हुँदैछ। यो घडी यहोवाको हात लामो भएको छ। ओ जिजस, तपाईँले के सोच्नु भएको छ? यीशुले आफ्नो कानमा तेल हालेर बहिरो भएर बस्नु भएको छ। तपाईँहरूको हरेक दुःखलाई लिइराख्नु भएको छ सुनेर। जिजस जिजस जिजस, अद्भुत बदलाव हुँदैछ, अद्भुत बदलाव, अद्भुत चमत्कार हुँदैछ। ओ जिजस, ओ जिजस। अनि परमेश्वरको आत्माले भन्नुहुन्छ, छोराछोरी मतिर फर्क तिमीहरू, म न्याय गर्ने परमेश्वर हो। ओ हालेलुया, हालेलुया, हालेलुया। टच। ओहो हो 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 हो, अद्भुत हुँदैछ बहिनी, अद्भुत हुँदैछ तपाईँको जीवनमा आज त्यो युएसमा। ओ जिजस, हालेलुया। हो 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 हो, जिजस। परमेश्वरको शक्ति देख्दैछु मैले तपाईँमा, एकदम भयङ्कर शक्ति छ तपाईँमा। ठस ठस
प्रभु तपाईँलाई महिमा होस्, प्रभु महिमा होस्, महिमा होस्, तपाईँलाई महिमा होस् प्रभु।
ठस। यस, तपाईँ गुम्सिनु पर्दैन, चिन्तामा गुम्सिनु पर्दैन।
म घट्न सक्छु बढ्नु।
यहोवाको मुहार चम्किएको छ। यहोवाको मुहार, अझै यता सिधा हुनु, यहोवाको मुहार चम्किएको छ।
Jesus, Thank you, Jesus.
ओ तपाईँले गर्दाखेरि त्यो आमालाई टेन्सन नबनाउनु, वृद्ध भएको आमालाई। तपाईँहरू जवान जवानीहरूले उसलाई टेन्सन बनाउने होइन। अब आनन्द उत्रिनेछ त्यहाँ, परमेश्वरको आनन्द। यस
क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्, मलाई क्षमा दिनुहोस्।
जिजस जिजस जिजस। यीशुले सबै कुराको यास बनाउन आउनु भएको छ। परमेश्वरको आत्मा हेर्नुहोस् मडारिँदैछ त्यहाँ। जिजस, परमेश्वरले तपाईँलाई ओहो हो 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 हो, कस्तो भयङ्कर उपस्थिति छ तपाईँहरूमा।
Hallelujah, hallelujah.
ओहो हो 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 हो, ठस। परमेश्वरको आत्मा, जब परमेश्वरको आत्मा मडारिन्छ नि बहिनी, त्यतिखेर आकार बन्छ, विजय बन्छ, अद्भुत हुन्छ।
Yes, yes, yes.
परमेश्वरको आत्मा आएको ठाउँमा शक्ति आउँछ।
विजय, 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 तपाईँको विजय, तपाईँ अद्भुत प्रभु, तपाईँ भला।
जिजस जिजस जिजस। एकदम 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 नजिक हुनुहोस्, एकदम प्रभु नजिक। तपाईँको आत्मिक क्षेत्रमा, तपाईँको फ्यामिलीमा, तपाईँको पतिमा, तपाईँको सेवकाईको भागमा केही कुराहरू खोल्न चाहनु हुँदैछ।
ठस। ओहो हो हो हो, अद्भुत परमेश्वर, अद्भुत परमेश्वर Prabhu.
Thank you. I in the name of Jesus. Thank you.
O Jesus, O Jesus, O Jesus.
Thank you. Thank you.
प्रभु आज अहिले यतिखेर तपाईँको योजनामा बनेको छोराछोरी हो, तपाईँको योजनामा बनेको यो घर हो, तपाईँको योजनामा बनेको यो छोरी हो प्रभु।
Yes, प्रभु, तपाईँलाई धन्यवाद। Thank you, Jesus.
ओहो हो, प्रभुको आराधना गर्नुहोस्, प्रभुको आराधना अद्भुत हुँदैछ बहिनी। ओ जिजस,
Oh, hallelujah.
ओहो हो हो, परमेश्वरको आत्मा मडारिएको देख्दैछु मैले।
Hallelujah. Hallelujah.
ओ Jesus, ओ Jesus, ओ Jesus.
Hallelujah. Hallelujah. आराधना।
हेर्नुहोस् त, मुख खोल्नु पाउँदैन दान वरदान खुल्छ, मुख खोल्नु पाउँदैन अगमबानी बग्छ, मुख खोल्नु पाउँदैन दान वरदान खुल्छ, यीशुलाई देख्छ, यीशुको सङ्गति, यीशुको सङ्गतिमा प्रेममा डुब्छ। यति मात्र हो र मुख खोल्नै पाउँदैन, मसँग जुट्नेहरू शान्ति र आनन्दमा बग्छ। किन? म भित्र पवित्र आत्मा, येशू ख्रीष्टको आज्ञा, परमेश्वरको हमेसा योजना बराबर भएको कारणले परमप्रभुले तपाईँलाई एउटा सेवक बनाएर सिम्पल साधारण तरिकाले बोलाउनु भएको छैन। तपाईँसँग एउटा सेवकाई गर्ने दान वरदान छैन भने, तपाईँसँग एउटा सेवकाई गर्ने शक्ति छैन भने सिम्पल लिडर बन्नुहोस्। तपाईँले गर्दाखेरि बिचरा गरिब दुखी अनाथ विधुवाहरू बर्बाद भइरहेको छन् भने तपाईँ एउटा परमेश्वरतिर फर्किनुहोस्। किनकि यो दिन, यो समय, यो मौका तपाईँलाई दिएको छ परमेश्वरले। परमेश्वरको आत्माले के भन्नुहुन्छ? तपाईँ परमेश्वरको आत्मासँग जोडिनुहोस्। यहाँ हेर्नुहोस् त, म तपाईँलाई एउटा वचनबाट केही कुराहरू सम्झाउँदैछु यो बिहान। यहाँनिर मर्कुसको 16:16 के भनेको छ? विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिने छन्। तपाईँले विश्वास गर्नुभयो, उद्धार पाउनुभयो, बुझ्नुहुँदैछ? अनि तपाईँको विश्वास फेरि कम, तपाईँले विश्वास गर्दा उद्धार पाउँछ, उद्धार भएपछि नि धेरै काम हुन्छ तपाईँको जीवनबाट, तपाईँ एउटा काम गर्ने व्यक्ति हुन्छ। तर तपाईँ विश्वासबाट उद्धार पाएको व्यक्ति काम गर्ने व्यक्ति छैन, उल्टो तपाईँबाट समस्या उत्पन्न गराउने व्यक्ति छ भने, तपाईँबाट मण्डलीमा विपत्ति हाल्ने व्यक्ति छ भने, दुःख कष्ट ऋण पान शराब हाल्ने व्यक्ति छ भने तपाईँको जीवन सही छैन। तपाईँको जीवन बर्बादीको सङ्गतिमा जो लुसिफरलाई मनपर्छ त्यसमा छ। अनि त्यसले गर्दाखेरि विश्वास गर्नेमा उद्धार हुन्छ। उद्धार भएको व्यक्तिमा के हुन्छ? बाइबल पढ्नुहोस् मजाले। अनि उद्धार भएको व्यक्तिमा यो कुराहरू यहाँनिर प्रकट गरिएको छ। धेरै हेर्नुहोस्, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। अब हेर्नुहोस् है, तपाईँ विश्वास गरेर तपाईँमा उद्धार पाएको व्यक्ति हो भने त तपाईँबाट त असल शान्ति, आनन्द, नर्मता। गंगाप्रसाद आचार्यसँग भिडियो कलमा मानिसहरू जुटेर मैले कतिजनालाई भनिरहेको छु, गंगाप्रसाद आचार्यसँग जुट्नु भनेको शान्ति उत्पन्न हुनु हो। चिन्ह चमत्कारको भाग म तपाईँलाई सिकाइदिन्छु। जुन बेला तपाईँ हाम्रो जीवनमा गद्दरी हुन्छ नि, त्यतिखेर शत्रुले आक्रमण गर्छ, श्राप र पापको राज्यले तपाईँको शरीरलाई अस्पष्ट बनाउँछ। त्यतिखेर परमेश्वरले त्यो बन्धनलाई तोड्नुहुन्छ। चिन्ह चमत्कारको बारेमा एक दिन मजाले सिकाउँछु म तपाईँहरूलाई। चिन्ह चमत्कार के हो? चिन्ह चमत्कार मात्र जानेको छ। चिन्ह चमत्कार त जसले पनि गर्न सक्छ, अन्य जातिले पनि गर्छ, हरेक धर्मकोले गर्छ। तर उद्धार, मुक्ति, शान्ति, आनन्द, ओहो हो, जुन सेवकसँग तपाईँ जुट्नुहुन्छ त्यहाँ शान्ति आयो भने त्यसै चिन्ह चमत्कार हुन्छ। म मुखै खोल्नु पाउँदिनँ, मसँग जुट्ने बित्तिकै, म बोल्ने बित्तिकै परमेश्वरले जो दिनुहुन्छ उहाँले आफ्ना छोराछोरीलाई दिइराख्नु भएको छ। बुझ्नुहुँदैछ? यसले गर्दाखेरि उद्धार पाएको व्यक्ति, विश्वास गरेको व्यक्ति तपाईँ हुनुहुन्छ भने के भनेको छ? तल्लो वचन पढ्नुहोस् त 17मा, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। अब हेर्नुहोस्, उद्धार पाएको विश्वास गर्नेहरूसँग के चिन्ह हुनेछ? के रिसको चिन्ह हुन्छ, घमण्डको चिन्ह हुन्छ, डाहाको चिन्ह हुन्छ, लोभ लालचको चिन्ह हुन्छ, खालि दशमासको चिन्ह हुन्छ, खालि भेटी पैसाको चिन्ह हुन्छ। ओ प्रभु, हालेलुया। ध्यान दिएर सुन्नुहोस्, शान्तिको चिन्ह हुनुपर्छ, आनन्दको चिन्ह हुनुपर्छ, छुटकाराको चिन्ह हुनुपर्छ, चमत्कारको चिन्ह हुनुपर्छ। जब तपाईँको जीवन छुटकारामा आउँछ, जब तपाईँको जीवनमा शान्ति आउँछ, दशमास र दान भेटी आफै आउँछ, माग्नु पर्दैन, बोल्नु पर्दैन। त्यही भएर यहाँनिर म तपाईँलाई भन्छु के आउँछ, यहाँ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् यो वचन। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अब हेर्नुहोस्, विश्वास गरेको मानिसमा, विश्वास गरेर बत्तिसमा लिएर खडा भएको मानिसमा उद्धार आउनेछ। उद्धार पाएको व्यक्तिमा भूतहरू धपाउने शक्ति छ। शान्ति, आनन्द, मेलमिलाप, मण्डलीमा, मण्डली जागृतिमा जाने शक्ति छ। मण्डलीमा ज्योतिको शक्ति छ, मण्डलीमा प्रकाशका शक्ति छन्, मण्डली बुद्धिको शक्ति छ। तर आज म तपाईँलाई भन्छु, यो वचनद्वारा कहाँनिर मण्डली छ तपाईँ सम्झिनुहोस्। अनि यो वचन सुन्दै गर्दाखेरि तपाईँ सेवक असल बन्नुहोस्। तपाईँ सेवक असल नबनिकन सिधा सादा गरिब दुखीहरू बिचरा छुटकारामा, चङ्गाइमा, आनन्द शान्ति लिन यीशुमा आउँछन्। तपाईँको कारण सुसमाचार सुनेर उद्धार र मुक्ति पाउँछन्। फेरि तपाईँ भित्र खराब कुराले गर्दाखेरि चिन्ह चमत्कार, शान्ति, आनन्द, छुटकारा, उद्धार, मुक्ति बढ्नेको ठाउँमा शैतानले आफ्नो वशमा राखेर शैतानको आराधना बढाइराखेको छ। ध्यान दिएर सुन्नुहोस्, शैतानको आराधनालाई तपाईँ हो, तपाईँ अगुवाई सेवक, अगुवाई पास्टर, अगुवाई लिडर, अगुवाई अगमवक्ता हुनुहुन्छ भने, अगुवाई लिडर असल हुनुहुन्छ भने तपाईँबाट बोल्ने बित्तिकै, तपाईँले हेर्ने बित्तिकै तपाईँसँग जुट्ने मानिसहरू कोही पनि नष्ट हुँदैनन्। शान्तिले राज्य गर्छ, छुटकाराले राज्य गर्छ, आनन्दले राज्य गर्छ। तपाईँको लाइफ, तपाईँको जीवनबाट नि ती मानिसहरू चम्किन थाल्छन्, आनन्द र शान्ति। हेर्नु त भिडियो दशमास दिएको छ, भेटी दिएको छ, त्यो के भन्छ बोक्सीको आत्मालाई कपट भन्दो रहेछ पश्चिमतिर, कपटको दबाई खुवाउनु थालेको छ अरे पास्टरहरूले। अब के हो यो पारा? होस गर्नुहोस्। कपटको दबाई, जोखानाको दबाई, हात र सोच बुद्धिले बनाएको, माटो ढुङ्गोले बनाएको भगवानको दबाईले उद्धार हुँदैन। हातले बनाएर, सोचले बनाएको, आत्माले बनाएको कुराले उद्धार हुन्छ। आत्माका कुरामा जानुहोस्। तपाईँ सेवक भएपछि सही हुनुपर्छ। तपाईँ पास्टर, अगमवक्ता, सेवक, प्रचारक भएपछि आत्मा र सत्यताबाट वचन निक्लिनुपर्छ। अनि मात्र वचनले काट्छ, अनि मात्र वचनले राज्य गर्छ, अनि मात्र वचनले आफ्नो राज्यलाई स्थापित गर्छ। तपाईँले गर्ने होइन। तपाईँ आत्मामा कनेक्सन हुनुहोस्। परमेश्वरको आत्मा तपाईँमा कनेक्सन छैन भने तपाईँको जीवन दुर्घटना हुन्छ। तपाईँले सुसमाचार सुनाएर ल्याएका मण्डलीहरू नष्ट भएर जान्छन्। त्यही भएर मण्डलीलाई अगाडि बढाउन तपाईँभित्र पवित्र आत्मा हुनुपर्छ। वचनले के भन्छ? घुँडा टेकेर उपास बसेर परमेश्वरलाई खोज्नुहोस्, परमेश्वर क्रुसबाट सिँगारिनुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरले यो वचन सुन्दाखेरि तपाईँलाई शान्ति मिलोस्, आशिष दिनुभएको होस्, किनकि परमेश्वरको वचन असल छ। हेर्नुहोस् त, अब युट्युबमा भिडियो हेर्नुहोस् त कस्ता कस्ता, अब युट्युबमा भिडियो हेर्नुहोस् त कस्तो कस्तो शक्तिशाली भिडियोहरू छ। मण्डलीमा, पास्टरमा, सेवकाईमा, प्रार्थनामा जुट्दाखेरि चङ्गाइ हुँदैन। चङ्गाइको दान एउटालाई मात्र दिएको छैन, मलाई मात्र दिएको छैन, विश्वास गर्नेहरू सबैलाई चङ्गाइको दान दिएको छ। विश्वास गर्ने र बत्तिसमा लिनेहरू उद्धार पाउँछन्। उद्धार पाउनेहरूमा चिन्ह र चमत्कारको शक्ति खोलिदिएको छ। बाइबल पढ्नुहोस्। तपाईँसँग परमेश्वरको आत्मा दुखी भयो भने, परमेश्वरको आज्ञालाई तपाईँले भङ्ग गरेको छ भने प्रकाशको पुस्तकमा पढ्नुहोस्, परमेश्वरलाई भेट्न पनि पाउनुहुन्न। बढाउने र घटाउने अधिकार तपाईँलाई दिएको छैन। परमेश्वरको जिउँदो वचनमा सिँगारिनुहोस्, परमेश्वरको जिउँदो वचनमा बनिनुहोस्। तपाईँबाट त्यसै चङ्गाइ हुन्छ, त्यसै शान्ति हुन्छ। चङ्गाइको भाग नजाने मसँग सिक्नुहोस्। म तपाईँलाई एक दिन भिडियो बनाएर पठाइदिन्छु। चङ्गाइ, चङ्गाइ के हो? चङ्गाइ तपाईँ र ममा अभिषेक र परमेश्वरको आत्मा हुन्छ अनि त्यसै मानिसले छुटकारा हुन्छ। बोल्दा बोल्दै छुटकारा शान्ति उत्पन्न हुन्छ। अनि त्यो शान्तिले नि राज्यलाई परिवर्तन गर्छ। त्यो शान्तिले नि, परमप्रभुको शान्तिले नि मानिसहरूलाई आनन्द र चम्काउन थाल्छ। परमेश्वर आशिष दिनुभएको छ। जय मसीह। सानो छोटो समय तपाईँसँग म बोल्दैछु, हरेक भिडियो हेरेर आशिषित हुनुहोस्। जय मसीह।